यो बाइक चाहिँ आज साँझमा मैले सर्भिसिङ गरेर ल्याएको, पहिलो सर्भिसिङ। तर कस्तो जस्तो सर्भिसिङ गरेर ल्याए पनि जस्ताको त्यस्तै छ यो बाइक। अनि मलाई त्यस्तो सेटिस्फाई भएन। अनि खै के हो के हो यस्तो, मलाई त्यस्तो सेटिस्फाई चाहिँ भएन। तर जे होस्, अब फेरि अर्कोचोटि लाँदाखेरि अलिक भन्नु पर्यो, यस्तै छ। अनि यो सर्भिसिङ गर्दाखेरि चाहिँ साथीले मलाई आइडिया दिएको चाहिँ के भन्दा, पहिलो सर्भिसिङमा गरेको जति पनि पहिलो सर्भिसिङ गरिन्छ त्यो पहिलोचोटि गरेको सर्भिसिङमा निकालेको सामान चाहिँ ल्याएर आउनुपर्छ, पछि कहीँ कहीँ काम दिन्छ। पहिलोचोटि गरेको सर्भिसिङमा नयाँ सामानहरू हुन्छ, सबै 500 किलोमिटर त कुदेको हुन्छ, नयाँ हुन्छ, ल्याएर आउनु पर्थ्यो नि भन्दै हुनुहुन्थ्यो। तर मैले ल्याइनँ। तर जस्ताको त्यस्तै छ, साउन्डहरू सबै जस्ताको त्यस्तै नै छ। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ आजको यस भ्लगमा। आज विशेष भ्लग बनाउनुको रिजन चाहिँ नयाँ क्रिसमस प्री क्रिसमस मनाउन लागिरहेका छौँ। अनि प्री क्रिसमसको लागि आज हामी तयारी गर्दैछौँ र आजको क्रिसमस कस्तो हुन्छ यी सबै कुराको लागि म बनाउँदैछु। हामी सबैजना मिलेर हेर्नेछौँ। अहिलेलाई चाहिँ उता जाउँ।
आजको हाम्रो पार्किङ चाहिँ यस्तो रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। बाहिर यहाँनिर पार्किङ, बाइक पार्किङ साइडमा, अलिक यताको साइडमा चाहिँ बस्ने ठाउँ, चेयरहरू हामीले मिलाइसकेका छौँ। सबैजना आइसक्नु भएको छ, हाम्रो स्टुडेन्टहरू, सरहरू, प्रोफेसर सबैजना आइसक्नु भएको छ। अनि उहाँहरू चाहिँ भित्र बसिराख्नु भएको छ, हामी बाहिर छौँ। हामी सबैजना स्टुडेन्ट प्रोफेसर मात्र भएकोले गर्दाखेरि चाहिँ हामी खाने, रमाउने, कुराकानी गर्ने यति मात्रै हुन्छ आजको प्री क्रिसमस कार्यक्रममा। हामीले पोर्क सेकुवा मात्रै बनायौँ।
भ्लग बनाएर राखिदिँदा त कसैलाई थाहा हुन्न, भ्यू चाहिँ राम्रै बढ्छ भनेको।
ए हो नि, हो नि, त्यो त हो।
मासु निकाल्नुपर्छ यार, अब लड्न लाग्यो सबै।
हुन्छ सर, नमस्ते सर, मलाई माफ गर्नुहोस्।
यहाँनिर देख्न सक्नुहुनेछ सेकुवा पाकिराखेको छ। अब खाएको कुरा चाहिँ नदेखाउँ, पकाएको कुरा मात्रै देखाएँ। धन्यवाद।